दिदीहरूलाई पनि म धन्यवाद दिन चाहँदछु जुन भागहरू मलाई दिनुभएको छ। सबैजना आरामै हुनुहुन्छ है? अनि खुसी लाग्यो आज हाम्रो धेरै नयाँ दाजुभाइहरू पनि हामीहरूको माझमा आउनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरू स्वागत गर्न चाहँदछु। हामी जहाँ जुन ठाउँमा भए पनि है, हामी जहाँ जस्तोसुकै ठाउँमा जुनसुकै अवस्थामा भए पनि अनि यदि हामीले चाहना गऱ्यौँ भने अवश्य पनि हामीले पाउँदछौँ है। उहाँहरूले चाहना मात्रै गरेर यदि सेवा जानुपर्ने, सङ्गति जानुपर्ने कहाँ छ ए भयो भनेर चाहना मात्रै गरेर बस्नुभयो भए चाहिँ उहाँहरू आज यस ठाउँमा हुनुहुन्थेन र उहाँहरूले केही कोसिस पनि गर्नुभयो र आज यस ठाउँमा हुनुहुन्छ। हामी सँगै भएर प्रभुको महिमा गर्न पाएका छौँ। आमेन।
आमेन।
हुन्छ, तपाईँ तयार हुनुहुन्छ?
आमेन।
अनि हाम्रो अनि जब वचनको भाग पर्छ नि हाम्रो त्यो सूचना हाम्रो चाहिँ हाम्रो त्यो डिटेल्सहरू चाहिँ हामीलाई पहिल्यै भनिदिनु हुँदछ। अनि तपाईँहरूले पनि प्रार्थना गर्नुहुन्छ नि। हामी वचन पढ्ने हामी जुन जसको भागहरू पर्छ हामीहरू पनि तयार हुँदछौँ है। अनि तपाईँहरूले अनि मण्डलीमा प्रार्थना गर्नुहुन्छ, व्यक्तिगत प्रार्थना पनि सम्झिनुहुँदछ, वचन बोल्ने साथी सम्पूर्ण कोही झुन्डदेखि सबैको लागि प्रार्थना गरिदिनुहुन्छ। अनि त्यसै अनुसार हामी तयारी पनि भएर आएका छौँ हो,
आमेन।
तयार भएर आएका छौँ हामी। हामी वचन बोल्ने हो त पक्कै पनि तयार भएर आउँछौँ हामी
हो।
भन्ने होइन। अनि सुन्नेहरू चाहिँ हामी के तयार भएर आउँछौँ? आउँछौँ नि है।
यही बेला तयारी भइराख्नु पऱ्यो।
अनि तयार भएर आउनु भनेको कस्तो हो त? अनि हाम्रो त्यो जमिनमा हाम्रो हृदयमा चाहिँ नि पुरा ढुङ्गाले काँडाले बार बार आएका छौँ कि त्यो बिउ गर्न नदिनलाई त्यो ढुङ्गा झाडी साडी त्यो झारसार लिएर आएका छौँ कि।
अरूलाई दिँदैछ।
अनि हामीले चाहिँ त्यो हाम्रो हृदयलाई चाहिँ जहाँ बिउ गर्दैछ त्यो हृदयलाई चाहिँ हामीले मलिलो बनाएर आएका छौँ, खनेर माटोलाई एकदम मलिलो बनाएर आएका छौँ है। हामीले विचार गर्नुपर्छ। हामी सधैँ हप्तै पछि हामीहरू वचनहरू बोल्छौँ यहाँबाट, अनि वचनहरू दिनेहरू पनि तयार भएर आउनुहुन्छ र हामी सुन्नेहरू पनि अनि त्यसै अनुसार हामी प्रार्थनासहित तयार भएर आउनु चाहिँ जरुरी छ। जब त्यसरी हामी आउँदछौँ भने चाहिँ तब मात्र हाम्रो जीवनमा जब बिउ गरिन्छ अनि बिस्तारै बिस्तारै त्यो बिउ चाहिँ अनि उम्रेर अनि धेरै अनि फलहरू फल्दै जाँदछ है। हामी विदेशमा छौँ अनि विभिन्न किसिमको समस्याहरू हुँदछ, कामको टेन्सन, घर परिवारको होइन, विभिन्न किसिमको आफ्नो आफ्नो समस्या हुँदछ। तर पनि हामीले चाहिँ जब हामी हप्तामा एकचोटि हामी सङ्गति आउँछौँ, तर पनि हामी चाहिँ यो ती सबै कुराहरू चाहिँ पन्छाएर हामी आउनुपर्दछ है। घरबाटै रुमबाटै तयार भएर चाहिँ हामी आउनुपर्दछ। जब हामी यस्ता टेन्सनको कुराहरू लिएर आउँदछौँ त्यही नै हो हामीलाई बाधा दिने, अनि त्यो बिउलाई चाहिँ गर्न नदिने कुराहरू चाहिँ त्यही नै हो। टेन्सनहरू, कामको टेन्सन, घर परिवारको टेन्सन। त्यस कारण हामी चाहिँ हप्तामा जब एकचोटि हामी आउँदछौँ भने चाहिँ नि हामी चाहिँ स्वतन्त्र भएर हामी घरबाट प्रार्थना गरेर हामी सम्पूर्ण कुराहरू हामी राखेर चाहिँ हामी चाहिँ हप्तामा एक दिन चाहिँ हामी स्वतन्त्र भएर हो हामीहरू प्रार्थना गर्छौँ। बिहान बेलुका तपाईँहरू गर्नुहुन्छ होइन, तर पनि जब मण्डलीमा आउँछौँ भने चाहिँ हामी चाहिँ स्वतन्त्र भएर हामी सम्पूर्ण कुराहरू हामी पन्छाएर चाहिँ हामी आउनुपर्दछ, जसले चाहिँ हाम्रो त्यो बिउलाई चाहिँ अनि बिस्तारै बिस्तारै हुर्केर चाहिँ फल फलाउन चाहिँ सहायता गर्दछ। अनि आज तपाईँको माझमा मैले केही कुरा लिएर आएको छु है, त्यति लामो त छैन, आज चाहिँ ओभर टाइम गराउँदिनँ भन्ने विचार गरिरहेको छु मैले तपाईँहरूलाई। समय पनि छ प्रशस्तै, तर पनि म सकभर छिटै भ्याउने कोसिस गर्छु। अनि आज मैले तपाईँको माझमा लिएर आएको छु नि हाम्रो अनि हामी ख्रिस्टियन जीवन चाहिँ कसरी जिउने है। अनि आज यस विषयमा मैले तपाईँको माझमा केही कुराहरू म सिकाउने छु। ख्रिस्टियन जीवन कसरी जिउने। अनि ख्रिस्टियन हुनु चाहिँ सजिलो छ है, एक हिसाबले ख्रिस्टियन हुनु चाहिँ सजिलो छ, विश्वासी हुन सजिलो छ होइन। म ग्रहण गर्छु, ल म प्रभु येशूलाई मुक्तिदाता ग्रहण उद्धारकर्ता भनेर म विश्वास गर्छु भन्न सजिलो छ है। जब ख्रिस्टियन भइसकेपछि अनि त्यसपछिको जीवन चाहिँ अनि बल्ल सुरु हुँदछ है।
बुझ्दै हुनुहुन्छ? क्रिस्चियन हुनु सजिलो छ, तर क्रिस्चियन भएर जिउन चाहिँ गाह्रो छ। अनि पावलले हामीलाई त्यही कुरा सिकाउँदछन्। अनि हामी हेर्नेछौँ कलस्सी 3 अध्यायको 1 देखि 10 पदसम्म। कसैले सर पढिदिनु, म तपाईँलाई आज यही खण्डबाट चाहिँ अनि केही कुराहरू व्याख्या गरेर म अन्त गर्नेछु। कसैले पढिदिनु।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएको छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्तिपूजा हो।
यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुराहरूमा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुराहरू त्याग: रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। एउटा एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन।
हुन्छ, धन्यवाद दिन्छु। अनि यहाँ पढ्दाखेरि हामी पावलले हामीले के शिक्षा पाउँदछौँ यस पावलको पत्रबाट भने, अनि बुझ्नुभयो नि है सर पढ्दाखेरि तपाईँहरूले है। हामीले नि यहाँ चाहिँ क्रिस्चियन जीवन चाहिँ कसरी जिउने भन्ने विषयमा चाहिँ यहाँ चाहिँ हामी बुझ्न सक्दछौँ है। अनि विशेष गरिकन पावलले चाहिँ हामीले चाहिँ एउटा तिनवटा सिम्पल, तिनवटा एउटा साधारण अनि स्टेपहरू, साधारण यहाँ चाहिँ एउटा तिनवटा कुराहरू हामी सिक्न सक्दछौँ यस खण्डबाट चाहिँ है। म तपाईँलाई तिनवटा स्टेपहरू लिएर आएको छु म तपाईँहरू माझमा। अनि पहिलोमा चाहिँ ख्रिस्टलाई खोज्नु, ख्रिस्टलाई खोज्नु। दोस्रोमा ख्रिस्टलाई सोच्नु अथवा ख्रिस्टको बारेमा सोच्नु। अनि अर्को तिनमा चाहिँ ख्रिस्टसँगै जिउनु, ख्रिस्टमा जिउनु। अनि ख्रिस्टलाई खोज्नु पहिलोमा है, सिक क्राइस्ट भन्छ होइन। अनि खोज्नु, ख्रिस्टलाई खोज्नु। अनि एकजना मान्छे चाहिँ एउटा व्यस्त सहर जस्तो भनौँ, मान्छेले हिँडिराख्ने ठाउँमा चाहिँ एकजना व्यक्ति चाहिँ अनि अलिकति जेन्टलम्यान होइन, हुनेहानी जस्तो व्यक्ति चाहिँ अनि एउटा बाटोमा चाहिँ भनौँ न यस्तो व्यस्त गल्लीमा चाहिँ अनि ऊ चाहिँ अनि पुरा एकदम आत्तिय जस्तो भएर चाहिँ यताउता हिँडिराखेको थियो है। यताउता हिँडिराखेर चाहिँ अनि एकदम सोचे जस्तो भएर एकदम त्यो अप्ठ्यारोमा परे जस्तो गरेर चाहिँ ऊ चाहिँ हिँडिराखेको छ। हिँडिराखेको त्यहाँ एक ठाउँमा चाहिँ ऊ चाहिँ घुमिराखेको छ त्यो उमा गल्लीहरूमा, गल्लीको त्यो बाटोको छेउमा। अनि मान्छेहरूको भिडभाड छ त्यहाँ चाहिँ, मान्छेहरू पनि हिँडिरहेका छन्। अनि त्यो व्यक्ति चाहिँ अनि एकदम आत्तिए जस्तो देखिरहेको छ। अनि अरू अरू मान्छेहरूले बाटो हिँड्नेहरूले त्यसलाई हेरिराखेको रहेछ। अनि ऊ त्यो मान्छे एकदम आत्तिए जस्तो देखिरहेको छ। त्यो मान्छेले चाहिँ अनि एकदम आत्तिएर चाहिँ अनि भैँमा घरि भैँमा बस्दो रहेछ। अनि यताउता खोजे जस्तो गर्दो रहेछ है, यसो तल हेर्दै हिँड्दो रहेछ। अनि अरू मान्छेले त्यसलाई निहालिराखेको रहेछ। अनि के गरेछ यसले भन्दा नि त्यहाँ बाटोमा धेरै मान्छेहरू हिँडिराखेको थियो। अनि त्यो व्यक्तिले चाहिँ अनि एकछिनपछि भैँमा खोज्न थालेछ, भैँमा घुँडा टेकेर अनि हातले सबै खोज्न थालेछ, खोजेछ खोजेछ है। अनि उसले बिस्तारै आफूले कुरा गर्दो रहेछ, कहाँ हरायो होला मेरो, कहाँ हरायो होला मेरो भने जस्तो त्यस्तो भनेर चाहिँ उसले खोज्दै खोज्दै रहेछ है। अनि अरू मान्छेले हेर्दैछ त्यसलाई। अनि एकजना अचानक त्यहाँ चाहिँ एकजना आइमाई मान्छे आएछ। अनि उसले चाहिँ अनि अलिक नजिकै रहेछ। अनि त्यो कहाँ हरायो, कहाँ हरायो मेरो सामान यो भन् त्यो सुनेछ त्यो आइमाईले। त्यो उसले बिस्तारै आफ्नो भन्दैछ, त्यतिखेर सुनेछ। अनि पक्कै पनि त्यो आइमाईले सोच्यो, पक्कै ल यसको के हरायो रहेछ, म पनि खोज्नु पऱ्यो भनेर त्यसले सोचेछ। अनि उसले चाहिँ भेट्छु भन्ने आशले चाहिँ केही बहुमूल्य सामानै हराला भन्ने सोचले त्यो आइमाईले नि बिस्तारै बिस्तारै थाहा नपाउने हिसाबले चाहिँ उसले पनि हेर्दै हेर्दै गरे है, हेर्दै हेर्दै गरेछ। अनि त्यो खोज्दैछन्। अनि त्यहाँ दुईवटाले हेर्दै त्यो अरू अरू मान्छेले नि हेर्दैछ। अनि त्यहाँ त्यो आइमाईसँगै फेरि अरू व्यक्तिहरू पनि आयो, अरू अरू मानिसहरू पनि आएर अरूले पनि अनि खोज्न थाल्यो त्यहाँ चाहिँ है, खोज्न थाल्यो। त्यसपछि छ सातजनाकै त्यहाँ मान्छेहरू भइसक्यो। अनि तिनीहरूले चाहिँ अनि खोज्न थाले। त्यो हराउनेले पनि भनेको छैन होइन, किनकि अरूले भेटाइदिन्छ, उसको सामान हो, अरूले भेटाइदिन्छ, फेरि भेटाएर दिँदैन होला, फेरि उसले पनि भनेको छैन। र खोज्नेहरूले पनि अनि त्यहाँबाट उसलेहरू पनि मैले पनि भेट्छु भन्ने हिसाबले चाहिँ उनीहरूले पनि खोज्दैछ। अनि त्यहाँ चाहिँ छ सातजनाको ऊ भइसक्यो। अनि पुरा धमाधुस लगाएर चाहिँ उनीहरूले खोज्दैछन्। अनि खोज्ने क्रममा जुन त्यो पहिलो व्यक्ति थियो, अनि त्यो पहिलो व्यक्ति चाहिँ अनि कसैले थाहा नपाउने गरेर चाहिँ अनि ऊ चाहिँ जुरुक्क उठेर अनि बाटो लाग्यो ऊ चाहिँ है। अनि अरू अरू चाहिँ त्यहाँ खोज्दैछन्, अरू अरू मान्छेहरू चाहिँ अरूहरूले खोज्दैछन्। अनि तिनीहरूले के खोजिरहेको छन् उनीहरूलाई थाहा छैन। जुन पहिलो व्यक्ति थियो त्यो चाहिँ अनि हिँडी गइसक्यो, ऊ चाहिँ कसैले थाहा नपाउने तरिकाले चाहिँ ऊ चाहिँ अनि हिँडेर गइसक्यो, उठेर गइसक्यो। र उनीहरू चाहिँ खोज्दैछन्। अनि उनीहरूले के खोजिरहेका छन् उनीहरूलाई पनि थाहै छैन, के पाउँछु भन्ने आशले उनीहरूले खोजिरहेका छन्। त्यो चाहिँ अनि त्यहाँ चाहिँ त्यो प्र्याङ्क गरिराखेको रहेछ कि त्यहाँ चाहिँ अहिले सबै तपाईँले हेरिराख्नुहुन्छ नि है, त्यस्तो गरिराखेको रहेछ। अनि त्यो मान्छे जुरुक्क उठेर गयो नि, पछि चाहिँ मान्छेहरू पुरा खोज्दैछ। अनि आएर अनि सोधेछ एकजनाले, तपाईँले के खोज्नु भएको भनेर अनि पछि बल्ल टुवा भयो कि सबैजना, खोइ थाहा छैन भनेर। अनि एउटा आइमाईले चाहिँ खोइ मैले त उसको के हो बहुमूल्य सुन के हरायो कि भनेर खोजेको भनेर भने त्यो आइमाईले चाहिँ उनीहरूले थाहै छैन के खोजिरहेका छन् अरू मान्छेहरूले। अनि पछि हामीले प्र्याङ्क गरेका थियौँ भन्दै चाहिँ बल्ल तिनीहरू चाहिँ टुवा पऱ्यो है। अनि मैले भन्न खोजेको चाहिँ त्यहाँ चाहिँ एउटा उनीहरूले थाहा छैन, तर पनि उनीहरूको त्यो खोज्नमा चाहिँ समर्पणता त्यहाँ देखाएको छ तिनीहरूले चाहिँ है। यदि हामी ख्रिस्टसँगै भएर जिउन चाहन्छौँ भने चाहिँ अनि उहाँलाई खोज्न चाहिँ अनि यस्तै प्रकारको समर्पणता चाहिँ हामीमा चाहिँदछ है। यस्तै खालको चाहिँ त्यस्तै व्यक्तिहरूले गरे जस्तो समर्पणता चाहिँ अनि यदि हामीले ख्रिस्टमा जिउनु भने चाहिँ यस्तै खालको समर्पण हामीले गर्नुपर्दछ। तर अर्को कुरा अनि हाम्रो इसाई जीवनमा चाहिँ, हाम्रो क्रिस्चियन जीवनमा चाहिँ आज तपाईँ र मैले खोजेको कुरा चाहिँ जान्नु चाहिँ पर्छ है। यदि हामीले जान्दै नजानिकन हामीले ख्रिस्टलाई खोज्दै नखोजिकन हामी आएका छौँ भने फेरि बेकार हुँदछ। आज हामीले खोजेको कुरा चाहिँ पहिला हामीले जान्नु पर्दछ, के हो त, के खोजिरहेका छौँ हामीले, हामीले के खोजेर हामी यहाँ आएका छौँ त, छ नि होइन, हामीलाई थाहा छ नि होइन। अनि पावलले भन्दछन् अनि माथिका कुराहरूलाई अनि खोजी गर, माथिका कुराहरू भन्नाले सबै आकाशतिरको मात्रै जुन तारा चराचुरुङ्गी बादल हो। अनि एकदमै अर्थपूर्ण कुरा छ यहाँ चाहिँ। अनि हामीले कुनै चिजमा अनि हाम्रो मन लगाउनु चाहिँ अनि केही खोज्नु हो। हामीले कुनै चिजमा हामीले मन लगाउँछौँ भने चाहिँ अनि त्यो कुरा हामीले खोज्नको लागि हामी चाहिँ मन लगाउँदछौँ, त्यो कुरा चाहिन्छ नि त हामीलाई होइन। उदाहरणको लागि चाहिँ नि मानिलियो हामीले केही कुरा मन पऱ्यो भने, मानिलियो एउटा मोबाइल होइन, ल्यापटप, गाडी हामीलाई मन पऱ्यो भने हामीले त्यसलाई खोज्छौँ नि त, त्यसको चाहना गरेर हामीले त्यसलाई खोजेर हामीले चाहिँ त्यो चाहिँ अनि हाम्रो मनमा आउँदछ, हामीले सोच्छौँ, पहिला हामीले विचार गर्दछौँ, किनकि त्यही कुरा हामीलाई चाहिन्छ नि त। अनि त्यस्तै कुराहरू हो। अनि यदि हामी ख्रिस्टसँगै भएर जिउन चाहन्छौँ भने चाहिँ अनि जीवनको खोजी अथवा चाहिँ माथिको कुराहरूको खोजी गर्नु चाहिँ अनि हामीले निर्णय सँगसँगै हामीले चाहिँ अनि आफैलाई समर्पण पनि गर्नुपर्दछ। समर्पणता।
तर त्यो अघि त्यो मैले तपाईँलाई उदाहरण दिएको त्यो ब्याङ्कको अर्थमा होइन, जहाँ चाहिँ मानिसहरूलाई केही थाहा छैन उनीहरूले के खोजिरहेका छन्, तर पनि केही भेटाउने आशमा उनीहरू चाहिँ अनि अन्धधुन्धमा उनीहरूले खोजिरहेका छन्। तर हामीहरू चाहिँ जानेर आज हामी चाहिँ अनि माथिको कुराहरू चाहिँ हामीले खोज्नु पर्दछ र जुन कुरा चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि पृथ्वीमा भएको कुराहरू हामीलाई थाहै छ र हामी पृथ्वीमा छौँ यो समयमा चाहिँ। अनि पृथ्वीमा भएर अनि हामी पृथ्वीको कुराहरूसँग हामी घुलमिलमा छौँ, हामी त्यसकै नजिकतामा छौँ र हामीले चाहिँ कसरी अनि माथिको कुराहरूलाई अनि माथिको कुराहरूमा कसरी हामीले मन लगाउन सक्छौँ त? अनि हामी विश्वासीहरूलाई चाहिँ गाह्रो छ र हामीले कसरी जीवन जिरहेका छौँ त? आज पृथ्वीमा भएका कुराहरूसँग सँगै भएर हामी चाहिँ कसरी जीवन बिताइरहेका छौँ? त्यहीमा झन् हामी हाम्रो परिवार छोडेर, हाम्रो देश छोडेर हामी टाढा टाढा विदेशमा छौँ र हामीले विचार गर्नुपर्दछ। हामीले हाम्रो अनि यो खण्डबाट चाहिँ हामी पहिलो कुरा हामी ख्रिस्टलाई खोजेर चाहिँ हामी जिउनु पर्दछ है। हामी क्रिस्चियन जीवन कसरी जिउन सक्दछौँ त? एक नम्बर हामी ख्रिस्टलाई खोजेर। अनि जब हामी एउटा विश्वासी हुँदछौँ, एक असल क्रिस्चियन हुँदछौँ, अनि हामी चाहिँ विद्यार्थी बनिँदछौँ, एउटा विद्यार्थी हामी बनिँदछौँ। कसको विद्यार्थी बनिँदछौँ त हामी? हामी ख्रिस्टको विद्यार्थी बनिँदछौँ। जब हामी विश्वास गर्दछौँ, एउटा क्रिस्चियन हुँदछौँ, एउटा विश्वास गर्दछौँ, हामी चाहिँ ख्रिस्टको विद्यार्थी हामी हुँदछौँ। तर यो चाहिँ अनि त्यो स्कुल पढे जस्तो, कलेज पढे जस्तो चाहिँ होइन फेरि, होइन र? स्कुल पढ्यो अनि त्यो 10 क्लास 12 क्लास पढेपछि सिद्धिन्छ, अनि कलेज गयो, कलेज पढेपछि 5-6 साल पढेपछि अनि डिग्री पाउँछ होइन, मास्टर, अनि त्यसपछि सिद्धियो, अनि त्यसपछि स्कुल छोड्यो, सर्टिफिकेट लियो, अनि बाहिर गयो, अनि जब गऱ्यो, त्यो हिसाबले होइन कामहरू गऱ्यो होइन र, अनि त्यसपछि सकिन्छ। तर हाम्रो अनि जब हामी विश्वास गरेपछि हामी चाहिँ एउटा ख्रिस्टको विद्यार्थी हुँदछौँ र यो चाहिँ एउटा अनि लाइफ टाइम स्टडी हो। यो चाहिँ कहिले पनि सिद्धिँदैन। यो चाहिँ हाम्रो जीवनको अन्तिम क्षणसम्मको चाहिँ नि यो चाहिँ अध्ययन हो, कहिले सकिँदैन। र हामी ख्रिस्टको अनि विद्यार्थीको रूपमा चाहिँ हामी कहिले पनि ग्रेजुएट हुन सक्दैनौँ। यो चाहिँ हामी सिकिरहने कुराहरू यो चाहिँ, किनकि त्यहाँ चाहिँ अनि सधैँ केही न केही चाहिँ चिजहरू चाहिँ अनि हुँदछ, अनि जुन चाहिँ हामीले सिक्नुपर्ने हुँदछ र हामी अझै बढ्दै जानुपर्ने कुराहरू हुँदछ। अनि पावलले अनि तिमोथीलाई भनेको छन्, हामी 2 तिमोथी 2:15 हामी पाउँदछौँ। यहाँ छैन, तपाईँहरूले टिप्न सक्नुहुन्छ। परमेश्वर र ख्रिस्टको बारेमा चाहिँ नयाँ कुराहरू खोज्न र सिक्नमा चाहिँ अनि हामीलाई यो खण्डबाट अनि पावलले चाहिँ सिकाउँदछन्। ख्रिस्टको बारेमा चाहिँ नयाँ कुराहरू खोज्न र सिक्नमा चाहिँ हामीले यस खण्डबाट हामी अनि पाउँदछौँ। बुझ्दै हुनुहुन्छ?
आमेन।
जब हाम्रो केही एउटा भनौँ मानिलियो एउटा एकदम बहुमूल्य वस्तु हरायो भने हामीमा कस्तो हुँदछ? एकदम राम्रो मोबाइल छ हामीसँग, अनि त्यो मोबाइल हरायो भने चाहिँ अनि हामीलाई पुरा हस्याङ र फस्याङ हुन्छ होइन, एकदम आत्तिन्छ, कता गयो होला। हामी जोसँग भेट्दैनौँ हामी खोजै खोजै गर्दछौँ होइन, ल मेरो मोबाइल हरायो खोज्दैन कता छ, कस्तो हुन्छ त्यो त्यतिखेर चाहिँ कस्तो हुन्छ होइन? संसारको कुरा हो नि त त्यो त। र हाम्रो आत्मिक कुरा खोज्नको लागि अनि माथिको कुराहरू खोज्नको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको समर्पणता अनि हामीमा चाहिँ कस्तो खालको त्यो रियाक्सन हामीमा हुँदछ त, जुन कुराले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ बढ्नमा चाहिँ सहायता गर्दछ, प्रभुसँगको सम्बन्धमा चाहिँ हामीलाई चाहिँ अनि अझै नजिक गराउँदछ। त्यो कुरा खोज्न चाहिँ हामी चाहिँ कस्तो खालको समर्पणता छ हामीमा।
हामीले विचार गर्नुपर्ने कुरा। अनि हितोपदेश 9:9 भन्दछ होइन र, अनि बुद्धिमानले चाहिँ अटी दियो र झन् त्यो चाहिँ अझै बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दिए र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ होइन र। कति राम्रो कुरा छ। अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ बढ्दै जाने कुराहरू हो। हो, हामी बुद्धिमान छौँ र अझै हामीले सिक्नु पर्दछ, किनकि हामीले अनि अझै हामी बढ्दै जान सकौँ। अनि हामी तिनवटा प्रश्न पनि हामी आफैले आफूलाई गर्नेछौँ। अनि हामी माथि हेरिसक्यौँ। अनि त्यसो भए हामी चाहिँ अनि ख्रिस्टको अथवा माथि कुराहरू खोज्नले चाहिँ हामीले के गर्दैछौँ त यहाँ आज संसारमा? अनि माथिको कुराहरूमा मन लगाउन चाहिँ हामी आज संसारमा छौँ। अनि यहाँ चाहिँ के गरिरहेका छौँ हामीले? अनि हाम्रो विश्वासलाई बढाउन हामीले चाहिँ के गर्दैछौँ त यहाँ संसारमा अहिले हामीले? मण्डली आउने जाने मात्रै गरेर हो? हो होइन है। जब हामीले आफ्नो पुरा समर्पणता साथ हामी प्रभुलाई खोज्दछौँ भने हाम्रो क्रिस्चियन जीवन चाहिँ अनि बिस्तारै बिस्तारै अनि जसरी हामीले जिइरहेका छौँ त्योभन्दा अझै राम्रो तरिकाले चाहिँ अझै अगाडि बढ्नेछ आत्मिक रूपमा। यदि हामीले प्रभुलाई खोजेका छौँ भने चाहिँ सबै कुरा छ। यदि हामीले प्रभुलाई ख्रिस्टलाई मात्र खोज्यौँ भने चाहिँ त्यहाँ चाहिँ सबै कुरा छ। हाम्रो समर्पणता र हाम्रो विश्वास छ, जब हामीले प्रभुलाई खोज्दछौँ भने चाहिँ अनि त्यहाँ चाहिँ सबै कुरा छ। जुन कुरा चाहिँ आज हामीले यहाँ खोजिरहेका छौँ संसारमा, ती सबै कुरा चाहिँ अनि ख्रिस्टसँग छ। र पहिलो कुरा हामी चाहिँ उहाँलाई खोज्नु चाहिँ जरुरी छ। र हामी मानिसहरूले चाहिँ कतिपय चाहिँ हामी संसारमा खोजिरहेको हुँदछौँ पहिला, अनि जब हामी अनि लास्टमा थकित हुँदछौँ अनि केही सिप लाग्दैन तब मात्रै हामी चाहिँ प्रभुसँग खोज्न थाल्दछौँ बल्ल। हामीहरूको बानी चाहिँ प्रायः त्यस्तो हुँदछ। तर प्रभुको वचनले हामीले सिकाउँदछ कि हामीले पहिला संसारमा खोज्नुभन्दा पनि पहिला हामीले चाहिँ प्रभुसँग खोज्नुपर्ने कुरा चाहिँ हामीले सिक्न पर्दछ। अनि धेरै कुरा हामी यहाँ बुझ्न सक्दछौँ। हामीले गर्नुपर्ने कुराहरू धेरै छ, जसद्वारा चाहिँ हामी चाहिँ अनि माथिको कुराहरू खोजेर अनि हाम्रो विश्वासमा चाहिँ हामी बढ्दै जान सक्दछौँ। मैले तपाईँलाई भनिसकेँ, यदि हामी चाहिँ ख्रिस्टसँगै भएर जिउन चाहन्छौँ भने चाहिँ अनि पहिलो नम्बरमा चाहिँ हामी चाहिँ उहाँलाई खोज्नु, उहाँलाई अध्ययन गर्नु चाहिँ जरुरी छ। अनि माथिको कुराहरूमा ध्यान दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि दोस्रोमा छ अनि ख्रिस्टलाई सोच्नु, ख्रिस्टको बारेमा सोच्नु है, थिङ्क क्राइस्ट भन्छ होइन, थिङ्क ख्रिस्टलाई जान्नु अथवा ख्रिस्टको बारेमा सोच्नु। अनि यो इसाई मत चाहिँ एउटा भनौँ न, यो इसाई चाहिँ अनि एउटा कुनै मूर्खतापूर्ण चाहिँ एउटा धर्म होइन है। मानिसहरूले धर्मको रूपमा नि हेर्दछन् संसारमा होइन। यो चाहिँ कुनै एउटा धर्म होइन, यो चाहिँ एउटा एक विश्वास हो। अनि जसले चाहिँ हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो शक्तिलाई चाहिँ अनि यसले चाहिँ माग गर्दछ। यो चाहिँ कुनै धर्म होइन, यो एउटा विश्वास हो जसले चाहिँ तपाईँ र मेरो आज त्यो दिमाग अनि हाम्रो शक्ति अनि हाम्रो मस्तिष्क, हाम्रो सबै कुरा चाहिँ त्यसले चाहिँ माग गर्दछ। र यी कुराहरू प्रभुले हामीलाई दिइसक्नु भएको छ, हामीसँग छँदैछ। र यी कुराहरूलाई आज चाहिँ हामी अनि संसारकै कुरा अनि हाम्रो दिमाग, हाम्रो मस्तिष्क, हाम्रो शक्तिले चाहिँ आज हामीले संसारको कुराहरूतर्फ हामीले लगाइरहेका छौँ कि अनि माथिको कुराहरू खोज्न खोजी गरेका छौँ यी कुराहरूले। अनि यसको मतलब चाहिँ हामीले ख्रिस्टलाई सधैँ हाम्रो चाहना बनाउनु पर्दछ। अनि हाम्रो विचारमा चाहिँ सधैँ ख्रिस्ट हुनुपर्दछ। अनि हिब्रू 3:1 पनि त्यही कुराहरू भन्दछ।
हाम्रो चाहना चाहिँ ख्रीष्टलाई बनाउनु पर्दछ। हाम्रो दैनिक जीवन हाम्रो अझै प्रभुसँगको सम्बन्धमा नजिक भएर अझै हाम्रो क्रिस्चियन जीवन दिनदिनको क्रिस्चियन जीवनमा हामी अझै प्रभुसँग भएर जिउनु भने चाहिँ हाम्रो हरेक सोचमा चाहिँ ख्रीष्टलाई सोच्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ 2 नम्बरमा है। अनि 5 पदमा भनेअनुसार, अनि यसकारण तिमीहरू जो संसारिक स्वभावको कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। हामीले हाम्रो सिम्सन दाजुबाट हामीले अस्ति नै हेरिसकेका थियौँ व्यभिचारको बारेमा, हामीले धेरै कुरा हामी सिक्दै आएका छौँ, होइन र? हामी यी सबै कुराहरूलाई मार्नुपर्ने कुराहरू हामी पाउँदछौँ। र हामी एक समय हामी त्यही कुराहरूमा हिँड्दथ्यौँ, हामी संसारमा थियौँ, हामी ख्रीष्टलाई पाएका थिएनौँ, त्यही कुराहरू हाम्रो जीवनमा थियो। अब हामीले चाहिँ अनि आफूलाई यी सबै कुराबाट चाहिँ अनि अलग गर्नुपर्दछ, बिल्कुलै अलग गर्नुपर्दछ यी कुराहरूबाट। किनकि हामी चाहिँ सिकेका छौँ, हामी धेरै कुरा हामीले अनि सिकेका छौँ, हामी जानेका छौँ। र हाम्रो यो सबै पुरानो आत्मालाई चाहिँ हामीले हटाइसकेका छौँ र हामीले नयाँ अनि व्यक्तित्व धारण गरेका छौँ, जसरी अनि बाइबलले हामीलाई सिकाउँदछ। र सृष्टिकर्ताको स्वरूपमा अनि ज्ञानमा हामी चाहिँ नवीकरण हुँदैछौँ। 10मा हेर्छौँ, र नयाँ स्वभाव धारण गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूपअनुसार ज्ञानमा नयाँ भइरहेको छ। ख्रीष्टसँग हामीले चाहिँ अनि नयाँ स्वभाव धारण गरिसकेका छौँ हामीले। र यी कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ हट्नु चाहिँ पर्यो। त्यसो भए हामीसँग यस्ता कुराहरू छ होला, होइन? मैले तपाईँलाई अघि भनिसकेँ, हामी संसारमा छौँ अनि हामीमा विभिन्न किसिमका यस्ता कुराहरू हुँदछ, होइन? र मसँग पनि छैन भन्न सक्दिनँ मैले, रिस कतिपय हामीमा मानिस जाति छौँ, होइन? अवश्य पनि, तर पनि हामीले चाहिँ यसलाई सुधार्दै लैजानु पर्यो। जब हामी प्रभुलाई खोज्दछौँ अनि ख्रीष्टको बारेमा अनि सोच्दछौँ अनि हामीमा चाहिँ बिस्तारै बिस्तारै यी कुराहरू चाहिँ हट्दै जाँदछ। जब हामी ख्रीष्टलाई पहिलो नम्बरमा जब ख्रीष्टलाई खोज्दैनौँ हामीले, अनि दोस्रो नम्बरमा जब ख्रीष्टको बारेमा हामी सोच्दैनौँ, हाम्रो सोचाइ चाहिँ अरू अरू कुराहरूमा छ, होइन? र पैसा कमाउने सोच छ, अनि यो यस्तो गर्ने सोच छ, सबै होइन, धेरै धनी हुने, घर बनाउने, यस्तो गर्ने सोच छ। अनि जब यस्तो खालको सोचहरू हामीमा हुँदछ अनि हामीले अर्कै कुराहरू खोज्दछौँ, अनि तब अनि यस्ता कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। र त्यस कारण जब हामी क्रिस्चियन जीवन जिउनलाई जब हामी यी दुईवटा कुरालाई हामी अगाडि राखेर हामी जिउँछौँ भने चाहिँ अनि यी कुराहरू चाहिँ हाम्रो जीवनबाट बिस्तारै बिस्तारै हट्दछ। अनि प्रभुले हाम्रो जीवनमा काम गर्दै जानुहुन्छ बिस्तारै। अनि तेस्रो कुरा अनि ख्रीष्टसँगै जिउनु, ख्रीष्टमा भएर जिउनु, लिभ विथ क्राइस्ट, ख्रीष्टमा भएर जिउनु। जब हामी ख्रीष्टमा भएर जिउँछौँ अनि सबै कुरा चाहिँ अनि वास्तविक हुँदछ त्यहाँ चाहिँ हामी विश्वासीहरूको लागि चाहिँ। जब हामी ख्रीष्टमा भएर जिउँदछौँ अनि त्यहाँ चाहिँ सबै कुरा वास्तविक हुँदछ, सबै कुरा हामीलाई चाहिँ छर्लङ्ग हुँदछ। हामी उहाँलाई खोज्न सक्छौँ अनि उहाँको बारेमा सोच्न सक्दछौँ, होइन, उहाँको बारेमा हामी जान्न सक्दछौँ। तर यदि हामी चाहिँ अनि ख्रीष्टसँगै भएर जिउँदैनौँ भने चाहिँ अनि उहाँको जस्तो जीवन हामी जिउँदैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ फेरि बेकार हुँदछ। हामीले ख्रीष्टलाई जानेर पनि, ख्रीष्टलाई सोचेर पनि हामी त्यही अनुसार हामी ख्रीष्टमा भएर जिउँदैनौँ भने चाहिँ फेरि बेकार हुँदछ। अनि गलाती 2:20 भन्दछ नि, होइन, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। के हामी ख्रीष्टसँगै जिएका छौँ? हामी ख्रीष्टमा भएर हामी जिएका छौँ त? हाम्रो सम्पूर्ण संसारका कुराहरूलाई चाहिँ हामीले मारेर के हामीले चाहिँ अनि ख्रीष्टसँगै हामी जिएका छौँ त?
तर पनि हामी स्थिर रहेर हाम्रो विश्वासलाई चाहिँ हामीले स्थिर राखेर हामी ख्रीष्टलाई खोजेर ख्रीष्टलाई विचार गरेर अनि उहाँको अनुकरण गरेर जब हामी जिउँछौँ भने उहाँलाई पछ्याउँछौँ भने चाहिँ अनि त्यतिखेर चाहिँ तब मात्र अनि हाम्रो जीवन चाहिँ अनि अझै अनि आशिषमय हुँदछ। जसोसुकै परिस्थितिमा हामी चाहिँ प्रभुमा स्थिर रहनुपर्ने कुरा चाहिँ यस खण्डले हामीलाई सिकाउँदछ। हाम्रो विश्वासलाई चाहिँ हामीले स्थिर राख्नुपर्ने कुरा चाहिँ अनि यस खण्डले हामीलाई सिकाउँदछ। बुझ्दै हुनुहुन्छ? हामी जोसुकै किन नहौँ, हामीमा विभिन्न किसिमका परिस्थितिहरू आउँदछ, ममा आउँदछ। अनि तपाईँले सोच्नु होला हाम्रो गुरुबालाई यस्तो समस्या आउँदैन होला भनेर सोच्नुहुँदछ होला, हाम्रो एल्डरहरूलाई यस्तो समस्या आउँदैन होला भनेर सोच्नुहुन्छ होला। हामी प्रत्येक विश्वासीले चाहिँ यस्तो समस्या आउँदछ, विभिन्न किसिमको परिस्थिति भएर चाहिँ हामी जिउनु पर्दछ। अनि यो क्रिस्चियन जीवन चाहिँ अनि सुरुको र अन्तकोमा भन्दा पनि यो बिचमा जब यो मिडलमा हुँदछ त्यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अनि हामी चाहिँ सबै तपाईँ र म आज सबै चाहिँ त्यो बाटो भएर जानै पर्दछ। र यो परिस्थितिमा चाहिँ हामीले चाहिँ अनि यो जीवनमा चाहिँ हामीले चाहिँ पहिला चाहिँ ख्रीष्टलाई खोज्नु पर्यो, अनि ख्रीष्टको बारेमा सोच्नु पर्यो, ख्रीष्टसँगै भएर चाहिँ हामीले जिउनु पर्यो। र यो परिस्थितिमा चाहिँ सब विभिन्न किसिमको परिस्थिति हामी जब स्थिर भएर हाम्रो विश्वासलाई बलियो बनाएर जब हामी ख्रीष्टसँगै हामी जिउँछौँ भने चाहिँ अनि तब मात्र हाम्रो जीवनमा चाहिँ अनि अझै प्रभुले चाहिँ हाम्रो जीवनमा अझै काम गर्दै जानुहुन्छ। हामी आत्मिक रूपमा बढ्दै जान सक्दछौँ, व्यक्तिको रूपमा, हाम्रो परिवारमा, त्यसपछि हाम्रो मण्डलीमा, समाजमा चाहिँ अनि प्रभुले चाहिँ बिस्तारै कामहरू गर्दै जानुहुन्छ। अनि प्रभुले चाहिँ उदाहरणीय बनाउनु हुँदछ तपाईँ र मलाई चाहिँ। अनि हाम्रो शरीरको लागि चाहिँ हामीले कति कति फिक्री गर्छौँ हामीले, होइन? हाम्रो शरीरको लागि गर्दैनौँ र? गर्छौँ नि है। विभिन्न किसिमको खानेकुराहरू हामीले खानु पर्दछ। अनि लगाउने हिसाबमा हेरौँ न, हामीले चाहिँ राम्रो देखिनलाई एकदमै महँगो महँगो होइन, ब्रान्डेड ब्रान्डेड कपडाहरू लुगाहरू चाहिँदछ हामीलाई। हो नि, चाहिन्छ नि है, होइन र सर? तर हामीले त्यसै अनुसार हाम्रो आत्मिक जीवनको लागि हामीले कतिको फिक्री गरिरहेका छौँ त? हामीले भइ नभए पनि हामीले होइन र कति लुगाहरू किन्दछौँ, यो फोन चाहियो, राम्रो खालको ऋण खोजेर फोन किन्दछौँ, विभिन्न किसिमका हाम्रो शरीरको लागि हामी त्यति धेरै फिक्री गर्दछौँ। र त्यसै अनुसार हाम्रो आत्मिक जीवनको लागि हामीले कतिको फिक्री गरिरहेका छौँ त? अलिकति विचार, एकचोटि विचार गर्नु त, होइन र? हामीले कति मिठो मिठो खानुपर्छ हामीलाई हाम्रो शरीरको लागि, हामीलाई ब्रान्डेड ब्रान्डेड कपडाहरू, महँगो महँगो कपडाहरू, जुत्ताहरू होइन, विभिन्न किसिमको कुराहरू चाहिँदैछ हामीलाई। अनि त्यसै अनुसार हाम्रो आत्मिक जीवनलाई अलिकति पनि हामीले फिक्री गरेका छौँ। हाम्रो आत्मिक जीवनको लागि हामीले के किनेका छौँ त? केही ऋण गरेर केही हामीले किनेका छौँ? ऋण गरेर त्यस्तो ऋण गर्नै पर्दैन नि हामीले। सिर्फ त्यही हो, हामीले चाहिँ संसारका कुराहरू त्यागेर प्रभुलाई खोजेर उहाँको बारेमा सोचेर अनि उहाँको जस्तो जीवन जिएर चाहिँ हामी हिँड्नु पर्यो। यिनै कुराहरू हो। जसै हामीले शरीरको लागि हामी यति धेरै चिन्ता गर्छौँ, हामीले फिक्री गर्दछौँ, यो चाहियो, ऊ चाहियो, यो खानु पर्यो, लाउनु पर्यो। अनि त्यसै अनुसारले हामीले अलिकति पनि हाम्रो दैनिक जीवनमा अलिकति अलिकति गर्दै हामी जब हाम्रो आत्मिक जीवनको लागि हामी के सोचेर हामी त्यसै अनुसार जिउँछौँ भने चाहिँ अवश्य पनि हामी चाहिँ हाम्रो आत्मिक जीवनमा साथै हाम्रो विश्वासमा हामी प्रभुमा अझै अगाडि बढ्दै जान सक्दछौँ। आमेन। अन्त म तपाईँसँग एउटा पद ल्याएको छु, 2 कोरिन्थी 10:5 तपाईँहरूले बुझ्नुभयो हामी क्रिस्चियन जीवन चाहिँ कसरी जिउन सक्दो रहेछौँ त?
ख्रीष्टलाई खोज्नु, खोजेर ख्रीष्टको बारेमा सोच्नु, सोचेर र ख्रीष्टमा भएर।
ख्रीष्टसँगै जिएर, ख्रीष्टमा जिएर है। जब हामी यी तिनवटा कुरालाई हामीले चाहिँ बिस्तारै बिस्तारै हाम्रो जीवनमा हामी लगाउँछौँ भने चाहिँ अवश्य पनि है तपाईँ र म चाहिँ हाम्रो आत्मिक रूपमा चाहिँ हामी अझै बढ्दै जानेछौँ र प्रभुले हाम्रो जीवनमा चाहिँ अनि विश्वासमा साथै हामीलाई हरेक प्रकारको आशिष चाहिँ प्रभुले चाहिँ हामीलाई भर्दै जानुहुन्छ। विश्वास गर्नुहुन्छ?
जसरी हाम्रो आफ्नो शरीरको लागि यति धेरै वास्ता फिक्री गर्दछौँ हामी, त्यसै अनुसारले हाम्रो आत्मालाई पनि हामी त्यस्तै खालको फिक्री हामीले गर्नुपऱ्यो, समर्पणता गर्नुपऱ्यो। अनि यहाँ चाहिँ हामी सबैजना मिलेर पढ्नेछौँ है। म 1 2 3 भन्छ, हामी सबैजना मिलेर पढ्नेछौँ है त। 1 2 3।
परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
भट्याङ बुटुङ भयो है। एकदमै महत्त्वपूर्ण कुरा, एकदमै एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ यस पदमा चाहिँ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। गर्छौँ नि है। हुन्छ, मैले ल्याएको वचन यति नै हो तपाईँको माझमा आज बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। र हामी यदि क्रिस्चियन जीवन चाहिँ आज हामी कसरी जिरहेका छौँ त, हामीले अलिकति सोचौँ। जसरी हामीले हाम्रा शरीरको लागि कति धेरै फिक्री गर्दछौँ, त्यस्तै प्रकारले हामीले हाम्रो आत्मिक जीवनलाई हामी सोच्ने गरौँ। अनि तपाईँ र म चाहिँ आज कसरी हाम्रो क्रिस्चियन जीवन जिरहेका छौँ? ड्युटी गयो, आयो, रुमबाट खानासाना खायो, सुत्यो, अनि शुक्रबार मण्डली आयो, फेरि गयो। हामीले विचार गरौँ है। अनि जब हामी तिनवटा कुराहरूलाई ख्रीष्टलाई खोज्छौँ अनि ख्रीष्टको बारेमा हामी सोच्छौँ अनि ख्रीष्टसँगै भएर जिउँछौँ भने चाहिँ अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ बल्ल एउटा उदाहरणीय जीवन हुँदछ, मानिसहरूले देख्दछन्। अनि तपाईँको व्यक्तिगत जीवनमा आशिष आउँदछ, तपाईँको परिवारमा आशिष आउँदछ, मण्डलीमा आशिष आउँदछ। हुन्छ, मैले ल्याएको वचन यति नै हो। अनि बाँकी समयमा हाम्रो सञ्चालन